साथीहरू, आज यो भिडियोको माध्यमबाट बीमा कम्पनीको बोनस दर कसरी क्याल्कुलेट गर्न सकिन्छ यसै बारेमा तपाईलाई स्टेप बाई स्टेप विस्तारपूर्वक सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो जब तपाई कम्प्लिट हेर्नुहुन्छ नि त तपाई आफ्नै घरमा बसेर बीमा कम्पनीको बोनस दर सजिलै क्याल्कुलेट गर्नु सक्नुहुन्छ। त्योभन्दा पहिला म तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी के दिन चाहन्छु कि नेपालमा जति पनि लाइफ इन्सुरेन्स कम्पनीहरू छन् नि, कुनै पनि लाइफ इन्सुरेन्स कम्पनीको बोनस दर एक समान छैन। हरेक जीवन बीमा कम्पनीको बोनस दर फरक फरक छ। साथसाथमा बीमा अवधि र जीवन बीमाको प्लानमाथि पनि बोनस दर फरक हुने गर्छ। तपाईले कति वर्षीय अवधि लिएर बीमा गराउनु भएको छ, कुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ, त्यसमाथि पनि बीमा कम्पनीको बोनस दर फरक हुन्छ। यदि तपाई 10 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त 10 वर्ष अवधिको बोनस दर फरक हुन्छ। यदि तपाई 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने 15 वर्ष अवधिको बोनस दर 10 वर्ष अवधिको बोनस दर भन्दा अलिकति बढी हुने गर्छ। तर यदि तपाई 20 वर्ष या 25 वर्ष अवधि लिएर आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त 20 वर्ष या 25 वर्ष जीवन बीमाको अवधिमा बोनस दर अलिकति बढी हुन्छ, राम्रो हुन्छ। 20 वर्ष अवधिको बोनस दर 10 वर्ष र 15 वर्ष अवधिको बोनस दर भन्दा एकदमै बढी हुने गर्छ। त त्यसकारण प्राय बीमा कम्पनीका अभिकर्ताहरूले 20 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ ताकि बीमितलाई बढी बोनस प्राप्त होस्। र मैले प्रारम्भमा तपाईलाई जानकारी के दिइसकेको छु कि जीवन बीमाको प्लान, बीमाको योजना र बीमा अवधिमाथि बोनस दर फरक हुने गर्छ। तपाईले जीवन बीमा गराउनु भएको छ र जुन बीमा कम्पनीबाट तपाईले बीमा गराउनु भएको छ र त्यो बीमा कम्पनीमा 15 वर्ष अवधिको लागि बोनस दर प्रति हजार 50 रुपियाँ छ भने र त्यही 50 रुपियाँ प्रति हजार बोनस दर 15 वर्षसम्म यथावत रहिरह्यो भने त त्यो अवस्थामा बोनस दर प्रति हजारको दरले 15 वर्षसम्म बीमा कम्पनीले कति बोनस दिने रहेछन्, यही क्याल्कुलेट गर्ने तरिका तपाईलाई बताउने छु। र अर्को कुरा के छ साथीहरू कि कतिपय मानिसहरूको मनमा एउटा कन्फ्युज के हुन्छ र कतिपय नयाँ नयाँ अभिकर्ताहरूले पनि के भन्नुहुन्छ कि हाम्रो बीमा कम्पनीले त 50% बोनस दिन्छ, 60% बोनस दिन्छ, 70% बोनस दिन्छ। पर्सेन्टमा बोनस कहिले पनि हुँदैन। बोनस हुन्छ प्रति हजारमा, अर्थात् 1000मा बोनस दर डिक्लेयर हुन्छ। त मानौ तपाईले 15 वर्ष अवधि लिएर 5 लाखको जीवन बीमा गराउनु भएको छ, 5 लाखको, र जुन बीमा कम्पनीमा तपाईको बीमा छ त्यो बीमा कम्पनीले तपाईलाई 15 वर्ष अवधिको लागि 50 रुपियाँ प्रति हजार बोनस दिएका छन्। र अहिले नेपालमा कतिपय बीमा कम्पनीहरूले 15 वर्ष अवधिको लागि 40 रुपियाँ प्रति हजार बोनस दर दिने गर्छ। कसैले 45 रुपियाँ दिनुहुन्छ, कसैले 50 दिनुहुन्छ, कसैले 55 दिनुहुन्छ, कसैले 60 दिनुहुन्छ। त हरेक बीमा कम्पनीको बोनस दर फरक फरक छ। त तपाईले जुन बीमा कम्पनीबाट बीमा गराउनु भएको छ र जुन प्लान अन्तर्गत तपाईको बीमा छ र जीवन बीमाको प्लान र जीवन बीमाको अवधि अनुसार यदि बीमा कम्पनीले तपाईलाई 50 रुपियाँ प्रति हजार बोनस दिएका छन् भने त 50 रुपियाँ प्रति हजार बोनसको दरले 15 वर्षसम्म बोनस कति हुँदै रहेछन् यो तपाईलाई स्टेप बाई स्टेप बताउने छु। साथीहरू, यदि जीवन बीमा कम्पनीको बोनस दर प्रति हजार 50 रुपियाँ छ र तपाईले 5 लाखको जीवन बीमा गराउनु भएको छ भने र जब बीमा अवधि पुरा हुन्छ अर्थात् जब 15 वर्ष पुरा हुन्छ त त्यो बेला 50 रुपियाँ प्रति हजारको दरले 15 वर्षमा बीमा कम्पनीले तपाईलाई कति बोनस दिन्छ, यही जानकारी तपाईलाई प्राप्त गर्नु छ नि, यसैलाई क्याल्कुलेट गर्नु छ नि, त यही तरिका तपाईलाई म स्टेप बाई स्टेप बताउने छु। बोनस दर 50 रुपियाँ प्रति हजार अर्थात् प्रति 1000मा बीमा कम्पनीले 50 रुपियाँ बोनस दर तोकेका छन्। तल हेर्नुहोस्, प्रति 1000 इक्वल टु 50 रुपियाँ, प्रति 1000मा बोनस दर 50 रुपियाँ, यहाँ पनि प्रति 1000मा बोनस दर 50 रुपियाँ, यहाँ पनि प्रति 1000मा 50 रुपियाँ लेखेका छन्। अब के गर्नुहोस्, यो माथिको प्रति 1000 50 रुपियाँ यो यस्तै छोडिदिनुहोस्। जो दोस्रो नम्बर छ नि 1000, यहाँ 1000मा एउटा शून्य तपाईँ थपिदिनुहोस्। त यो कति भयो? एकाइ दाई सैकडा हजार 10,000, यो 10,000 भयो प्रति 10,000। यदि यहाँ शून्य तपाईँलाई एउटा थप्नु भएको छ भने एउटा शून्य तपाईँ यहाँ थपिदिनुहोस्। अब यो 50 रुपियाँको ठाउँमा 500 रुपियाँ हुन्छ। त्यस पश्चात तल आउनुहोस्, यहाँ 1000 लेखेको छ। अब यहाँ तपाईँ दुईटा शून्य थप्नुहोस्, दुईटा, यहाँ दुईटा शून्य थप्नु भएको छ भने यो 50 रुपियाँमा पनि तपाईँलाई दुईटा शून्य थप्नु पर्छ। दुईटा शून्य यहाँ थपिदिनुहोस्। अब यो कति भयो? 1000मा दुईटा शून्य थप्ने बित्तिकै नि एकाइ दाई सैकडा हजार 10,000 लाख, 1 लाख, प्रति 1 लाख। त प्रति 1 लाखमा बोनस दर भयो कति? 5000। प्रति 1000को बोनस दर छ 50 रुपियाँ, 50 रुपियाँ। र प्रति 10,000को बोनस दर हुन्छ 500 रुपियाँ। प्रति 10,000को बोनस दर हुन्छ 500 रुपियाँ। र यस्तै नै प्रति 1 लाखको बोनस दर हुन्छ 5000 रुपियाँ। यो एक वर्षको बोनस हो साथीहरू, एक वर्षको। यदि 50 रुपियाँ प्रति हजार बोनस दर छ भने त 50 रुपियाँ प्रति हजार बोनस दरको हिसाबले प्रति 1 लाखको बोनस दर हुन्छ 5000, 5000 हुन्छ साथीहरू। अब तपाईले जीवन बीमा गराउनु भएको छ 5 लाखको, तब यो 5000लाई 5सित मल्टिप्लाई गरिदिने, 5000 इन्टु 5, 5000, यो जुन 5000 छ 1 लाखको बोनस दर 5000, यो 5000 रकमलाई 5सित मल्टिप्लाई गरिदिने, किनकि तपाईको बीमा 5 लाखको छ। यदि तपाईको जीवन बीमा 10 लाखको हुन्थ्यो भने यहाँ 5000मा तपाईलाई 10सित मल्टिप्लाई गर्नु पर्थ्यो। तपाईको बीमा यदि 20 लाखको छ भने यहाँ 20ले मल्टिप्लाई गर्नुहोस्। तपाईको जीवन बीमा यदि यहाँ 25 लाखको छ या 50 लाखको छ, तपाईको जतिको जीवन बीमा छ त्यतिले यहाँ मल्टिप्लाई गर्नुहोस्। यहाँसम्म क्लियर भयो साथीहरू? त 5000 इन्टु 5 यदि गर्नुहुन्छ भने त टोटल अमाउन्ट कति हुन्छ? 25 25 र यो तिनवटा शून्य थपिदिनुहोस्, कति भयो? 25,000। यदि तपाईको जीवन बीमा 5 लाखको छ र बोनस दर प्रति हजार 50 रुपियाँ छ भने एक वर्षको बोनस हुन्छ 25,000। यो हुन्छ बोनस दर 5 लाखको एक वर्षको बोनस हुन्छ 25,000। र यही 50 रुपियाँ बोनस दर 15 वर्षसम्म रहिरह्यो भने बिमा कम्पनीले न 1 रुपियाँ बढाएका छन् न घटाएका छन्। यदि यथावत 50 रुपियाँ नै रहिरह्यो भने त त्यो कन्डिसनमा यो 25,000लाई तपाईँ 15ले मल्टिप्लाई गरिदिनुहोस्। 15ले किन? किनकि तपाईँले 15 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ। 25,000 इन्टु 15 कति हुन्छ? अब 25,000 इन्टु 15 यसलाई तपाईँ मल्टिप्लाई गर्नुहुन्छ भने 3,75,000 हुन्छ। 3,75,000 हुन्छ। अर्थात् यदि 50 रुपियाँ प्रति हजार बोनस दर 15 वर्षसम्म यथावत रहिरह्यो भने र तपाईको जीवन बिमा 5 लाखको छ भने त त्यो कन्डिसनमा 15 वर्षमा बिमा कम्पनीले बोनस दिन्छ 3,75,000। यो बोनस तपाईलाई दिन्छ। 15 वर्षको बोनस भयो 3,75,000। र तपाईको जीवन बिमा कतिको छ? 5 लाखको। अब तपाईलाई एउटा काम गर्नु पर्यो। तपाईलाई एकदम सरल तरिका बताइरहेको छु है साथीहरू, ध्यानले यो भिडियोलाई हेर्नुहोला, स्किप नगर्नुहोला। 15 वर्षको बोनस, 15 वर्षको बोनस बिमा कम्पनीले कति दियो? 3,75,000। 15 वर्षको बोनस बिमा कम्पनीले कति दियो? 3,75,000। र तपाईको जीवन बिमा कतिको छ? 5 लाखको। 3 लाख, यो 15 वर्षको बोनस भयो 3,75,000। यहाँ तपाईलाई फेरि राम्रोसित म सम्झाउँछु। बोनस 3,75,000 र तपाईको बिमा अर्थात् बिमाको रकम कति छ? 5 लाख। बिमाको रकम भयो 5 लाख। 15 वर्षमा 50 रुपियाँ प्रति हजार बोनसको दरले बिमा कम्पनीले तपाईलाई एक मुष्ट बोनस दियो 3,75,000। र बिमाको रकम अर्थात् तपाईले 5 लाखको जीवन बिमा गर्नुभएको थियो भने यो 3,75,000 प्लस 5 लाख यो दुवैलाई जोड दिने कति हुन्छ? 8,75,000। कति हुन्छ? 8,75,000। अब बिमा कम्पनीले तपाईको नाममा 8,75,000 रेडी पारेका हुन्छन् रकम दिनको लागि। तर साथीहरू यहाँ एउटा अब्जेक्सन छ। अब्जेक्सन के छ कि यो 8,75,000 पनि बिमा कम्पनीले तपाईलाई दिँदैन। किन दिँदैन? किनकि यसमा केही रकम नेपाल सरकारले ट्याक्सको रूपमा काट्छ र अहिले नेपाल सरकारले ट्याक्स कति काटिरहेछन्? ट्याक्स थाहा छ तपाईहरूलाई? तपाईहरूलाई थाहा छ नेपाल सरकारले बिमाको रकमबाट कति पर्सेन्ट ट्याक्स काट्छ? 6%। आजभन्दा 1.5-2 वर्ष अगाडि 5% नेपाल सरकारले ट्याक्स काट्ने गर्थ्यो, तर अहिले 6% छ। त 6% ट्याक्स काट्छ। अब यो 6% ट्याक्स केमा काट्छ? यो सम्पूर्ण 8,75,000मा 6% ट्याक्स काट्छ कि 5 लाखमा ट्याक्स काट्छ कि 3,75,000मा ट्याक्स काट्छ? साथीहरू, यो जुन बोनस र बिमाको रकम दुवै मिलाएर जुन 8,75,000 भएको छ, यसमा ट्याक्स काट्दैन 6%। ट्याक्स काट्छ बोनसमा। बोनस भनेको मतलब नाफा, प्रोफिट। जहाँ नाफा हुन्छ, जहाँ प्रोफिट हुन्छ, त प्रोफिट भएको ठाउँमा त नेपाल सरकारले ट्याक्स काट्छ नि। त प्रोफिट कति छ? 3,75,000। अब 3,75,000मा नेपाल सरकारले 6% ट्याक्स काट्छ। 3,75,000मा नेपाल सरकारले 6% ट्याक्स काट्छ। ट्याक्स जुन बोनस छ 3,75,000, यसमा 6% नेपाल सरकारले ट्याक्स काट्यो। त 3,75,000को 6% हुन्छ 22,500। यो 22,500 नेपाल सरकारले ट्याक्स काट्यो। त टोटल अमाउन्ट हुन्छ 3,52,500। बोनस, टोटल बोनस 3,75,000मा नेपाल सरकारले 6% ट्याक्स काटेका छन्, अर्थात् 22,500 रुपियाँ काटियो र 22,500 रुपियाँ घटाउने बित्तिकै नै तपाईँको बोनस हुन्छ 3,52,500। त्यसमा बिमा कम्पनीले के गरिदिन्छ, तपाईँको 5 लाखको जीवन बिमा छ भने त्यो 5 लाख एड गरिदिन्छ। अब यसमा प्लस 5 लाख एड गर्ने बित्तिकै नि टोटल अमाउन्ट कति हुन्छ? 8,52,500। 8,52,500। अब 15 वर्ष अवधि जब पुरा हुन्छ त्यो बेला बिमा कम्पनीले एक मुष्ट बिमाको रकम र बोनस दुवै मिलाएर तपाईलाई 8,52,500 दिन्छ। यहाँ तपाईलाई एउटा जानकारी के दिन चाहन्छु साथीहरू, कतिपय बिमा कम्पनीका अभिकर्ताहरूले भन्नुहुन्छ कि यदि तपाईँ 5 लाखको जीवन बिमा गर्नुहुन्छ भने 15 वर्षमा 10 लाख पाउनुहुन्छ। यदि तपाईँ 10 लाखको जीवन बिमा गर्नुहुन्छ भने 15 वर्षमा तपाईँ 20 लाख पाउनुहुन्छ। यदि तपाईँ 20 लाखको जीवन बिमा गर्नुहुन्छ भने 15 वर्षमा बिमा कम्पनीले तपाईँलाई 40 लाख रकम दिन्छ। तर साथीहरू, यो जुन हामीले क्यालकुलेट गरिसकेका छु यो एउटा प्रमाणित हो, सत्य हो। र यहाँ बिमितको खातामा 8,52,500 आछ, 10 लाख आ छैन। जीवन बिमा 5 लाखको छ, तर बिमा अवधि समाप्ति पश्चात बिमा कम्पनीले 15 वर्षमा रकम दिन्छ 8,52,500, 10 लाख दिएका छैन। किन? किनकि बोनस दर प्रति हजार 50 रुपियाँ छ। त यदि बोनस दर कम छ भने त लास्टमा रकम त्यो हिसाबले पाउनुहुन्छ। तर यदि बोनस दर बढी छ, 60 रुपियाँ छ भने त यो 8,52,500 भन्दा बढी रकम हुन्छ। तर 60 रुपियाँ बोनस दरमा पनि 15 वर्ष अवधिमा बिमाको डबल रकम हुँदैन। अर्थात् 5 लाखको जीवन बिमा छ भने 60 रुपियाँ प्रति हजार बोनस दर भए पनि 10 लाख रुपियाँ 15 वर्ष अवधिमा कुनै पनि जीवन बिमा कम्पनीले दिँदैन। त मोटामोटी तपाईँ के जानकारी प्राप्त गर्नु साथीहरू कि बिमा रिस्क कभरिङको लागि हो, आफ्नो सुरक्षित भविष्यको लागि हो। अब बिमा कम्पनीको बोनस दर फरक फरक हुन्छ, कुनै वर्ष बोनस दर बढ्ने पनि सक्छ या घट्ने पनि सक्छ या यथावत नै रहिरहन्छन्, यसको कुनै ग्यारेन्टी छैन। तर एउटा ग्यारेन्टी निश्चित छ कि यदि तपाईले सानो रकम तिरेर 5 लाखको बिमा गराउनुहुन्छ भने त बिमा कम्पनीले ग्यारेन्टी तपाईलाई 5 लाखको सुरक्षा दिएका हुन्छ। अर्थात् तपाईले जतिको बिमा गराउनुहोस्, चाहे 5 लाख होस्, 10 लाख होस्, 50 लाख होस् या 1 करोड होस्, तपाई जतिको बिमा गराउनुहुन्छ त्यो बिमाको बराबरको ग्यारेन्टी बिमा कम्पनीले लिखित रूपमा दिन्छ, तर बोनसको ग्यारेन्टी दिँदैन कुनै पनि जीवन बिमा कम्पनीले, किनकि बोनस कम्पनीको नाफामाथि, प्रोफिटमाथि निर्भर हुन्छ। यदि कम्पनीलाई फाइदा छ भने त बोनस दर बढाउँछ, यदि कम्पनीलाई फाइदा छैन भने त या त बोनस दर यथावत राख्छ या बोनस दरलाई अलिकति घटाइदिन्छ, तर बढाउँदैन यदि फाइदा छैन भने। यदि कम्पनीलाई फाइदा छ भने त बल्ल बोनस दर बढाउँछ। त बोनस दरको हिसाबले मैले तपाईलाई स्टेप बाई स्टेप सजिलो सरल तरिका बताइसकेका छु कि यदि तपाईको जीवन बिमा कम्पनीले 50 रुपियाँ प्रति हजार बोनस दर दिन्छ र जब 15 वर्ष पुरा हुन्छ तपाईको जीवन बिमा 5 लाखको छ भने 15 वर्ष अवधिमा बिमा कम्पनीले नेपाल सरकारलाई ट्याक्स तिरेर तपाईलाई एक मुष्ट 8,52,500 दिने रहेछ। बुझ्यौ नि साथीहरू? ल आजको लागि यति नै।